डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो नारायणी अस्पताल मैले अगाडि उद्घोष गरे जस्तै यो वीर अस्पतालसँग तुलना गरिन्छ। यसको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा यसले प्रगति गरेकै छ, जुन हिसाबले जान पर्ने हो विभिन्न कारणले सकिएन होला। र पछिल्लो समय हेर्दाखेरि यसको गति कसरी गइराखेको छ र यहाँले एज अ निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट कसरी लिड गरिरहनु भएको छ?
अब यो अस्पतालको बारेमा कुरा गर्दाखेरि यो अब इतिहासकै कुरा गर्नुभयो, वीर अस्पतालसँगैको अब नेपालमा दुईटा अस्पतालको स्थापना हुँदाखेरिमा उपत्यकाको लागि वीर अस्पताल हो भने बाँकीका तराईका जनताको लागि भनेर राखेको अस्पताल यो त्यतिखेरको 3 बेडको पृथ्वी वीर अस्पताल भनेर यो यसको नाम थियो। अहिले अब विभिन्न कालखण्ड भनौँ न 131 वर्ष भर्खरै हामीले यसको पहिलो वार्षिकोत्सव अहिलेसम्म मनाउन सकिएन, मनाएको छु। मसँग तपाईँले अघि सम्झिरहेको थिएँ तपाईँलाई यो दिन्छु भनेर। नारायणी अस्पतालको यसपालिको स्मारिका पनि हामी निकालेका छौँ। यसले गर्ने कामहरू, यसको अवस्था कस्तो छ त्यो धेरै डिटेलमा पनि यसमा छ यो कुराहरू। अब यसरी हेर्दाखेरिमा पहिला यो 5वटा जुन जिल्ला थियो तराईको र त्यो यो नारायणी अञ्चलको, त्यसबाहेक पनि सिन्धुली, सर्लाही उतातिरको बिरामीहरू पनि यहाँ आउने र यो 5वटा जिल्लाको डाइरेक्टरेट अफिस भएर चलेको ठाउँ। त्यस पछाडि यो उपक्षेत्रीयमा कन्भर्ट भयो, क्षेत्रीय बन्न सकेन, हेटौँडालाई क्षेत्रीय बनाइयो यताको मध्यमाञ्चलतिर यताको क्षेत्रीय बनाउँदाखेरिमा। अनि बिस्तारै अब बिरामीको फ्लो हेर्ने हो र बिरामीले टार्गेट गरेको एरिया हेर्ने हो भने धेरै फराकिलो छ। तपाईँको मिनिमम यो 4वटै जिल्ला सर्लाहीदेखि बारा, पर्सा, रौतहटकै मात्रै कुरा गर्ने हो भने लगभग 42-45 लाख जति जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्ने अस्पताल हो। अहिले यसलाई केन्द्रीय अस्पतालको रूपमा राखेको छ। गभर्मेन्टबाट स्वीकृत बेडको हिसाबमा हामी हेर्ने हो भने 200 बेड छ। 100 बेड स्थानीय यहीँको अब लोकल भनौँ न अस्पताल विकास समितिबाट चलाइएको छ। अहिले विभिन्न कारणवश यहाँ सघन कक्षहरू नभएर बिस्तारै ठाउँहरू बनाउँदै सघन कक्षहरू थपिँदा हजुरको अहिले NICU, PICU, post operative वार्ड्सहरू छँदैछन्। त्यस पछाडिका आइसियुको हामी कुरा गर्छौँ। आइसियु अहिले 7 बेडमा चलाइएको थियो। यता 4-5 महिनादेखि हामीले त्यसलाई 17 बेड र एउटा प्लस 18 बेडमा लिएर गएको छौँ। अब जबकि ठुल्ठुलो अस्पतालहरूमा पनि 8 बेड 10 बेडभन्दा बढीको आइसियु मेन्टेन गर्न गाह्रो छ, त्यसमा पनि हामीले 17 बेड मेन्टेन गरिरहेछौँ र 6वटा भेन्टिलेटर राखेर चलाइरहेछौँ। त्यो अहिले इमर्जेन्सी हाम्रो 8 बेड 10 बेडमा थियो र अब्जर्भेसनमा हामीले 16 बेड र 4 बेड आइसोलेसन गरेर लगभग लगभग त्यसलाई 32-33 बेडमा हामी चलाइरहेछौँ अहिले इमर्जेन्सी। बिरामीको फ्लो मैले भनिहालेँ। ओपिडीको हाम्रो अहिले अवस्था हेर्दाखेरिमा इमर्जेन्सीमा हतार हतारमा बनाइएको त्यो भनौँ न फल सिलिङ भएको बिल्डिङ छ, तर पनि बिरामीको फ्लो अहिले हेर्नुहुन्छ भने 1200 जति त हामी कहाँ ओपिडीको फ्लो हुन्छ।
जस्तो डाक्टर साहब, यो पछिल्लो समय नेपाल सरकारको स्वास्थ्य बिमाप्रति आकर्षित भएर सरकारी संस्थामा सेवा लिने बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेको हो, अर्थात् त्यो बाध्यात्मक परिस्थितिमा त्यो सङ्ख्याहरू सरकारी अस्पतालमा भिडभाड भएको
होइन। सरकारी अस्पतालमा यस्तै पनि भिडभाड बढी हुन्छ। अब बिमाको सर्भिस हुँदाखेरिमा अब बिरामीले एउटा सुविधा पाउने भए ताकि अब यस्तै पनि सरकारीमा धेरै सुविधाहरू निःशुल्क नै हुन्छ र अलिकति गरिब भनौँ न यो रेखामुनिभन्दा तलकै बिरामीहरू बढी आउँछन् यहाँ। बिमा भइसके पछाडि अब जसले बिमा गरे उनीहरूले पनि अब यहाँ जति भएका सेवा सुविधाहरू लिउँ भनेर आउने भएकोले अलिकति पहिलेको र अहिलेकोमा चाप बढेको छ तपाईँको लगभग।
यो नारायणी अस्पतालमा हाल छिमेकी राष्ट्र भारतका केही प्रान्तका समुदायदेखि नेपालका कुन कुन जिल्लाबाट अहिले निरन्तर आउनुहुन्छ सेवाको लागि?
होइन, यहाँ हामी कहाँ अहिले चाहिँ नि कन्टिन्यू बिरामी आउने भनेको अब यो 4वटा जिल्ला मैले भनिसकेँ, सर्लाही, बारा, पर्सा, रौतहट, यो 4वटा जिल्लाको त अब हामी अरू यो 4वटा जिल्लामा हेर्ने हो भने कतै ठुलो अस्पताल चाहिँ छैन। त्यस पछाडि यो बोर्डर एरियामा जुन भारतको यो पूर्वी चम्पारण छ अनि यतातिर पश्चिमी चम्पारणका पनि केही ठाउँहरू छन्, त्यहाँबाट चाहिँ बिरामीहरू अहिले पनि अब पुरानै विश्वासमा अहिले पनि बिरामीहरू आइरहेको हुन्छ। किनकि उता पनि हेर्दाखेरिमा लगभग यो 40-50 किलोमिटरको हाराहारीमा भित्रतिर हेर्दाखेरि तपाईँको यो ठुलो अस्पतालहरू चाहिँ छैन।
यो नारायणी अस्पताल त हामीले विगतको पृष्ठभूमिमा रहेर कुरा जुन गरिराखेका छौँ, यो संस्था नै हुनपर्ने हो।
हजुर
तर अहिले सङ्घीय अस्पताल एउटा केन्द्रीय रिफरल अस्पतालको नामाङ्कन सरकारले दिएको छ। त्यसको लागि आवश्यक जनशक्ति, प्राविधिक पक्ष र त्यस पछाडि यसको ओभरअल जुन सेटअप हुनपर्ने हो नि, त्यो अवस्थामा हामी अगाडि छौँ।
छैन, यो मैले यस्तो कुरा गर्दाखेरिमा आज भनौँ न 15-16 वर्ष अगाडि जुन ONM survey भएर यसको जुन अवस्था मैले भने नि 200 बेडमा स्वीकृत गभर्मेन्टको, 100 बेडमा समिति, त्यसमा पनि 50 बेडको थप सघन कक्षहरू हामी चलाइरहेछौँ। अहिले यता आएर तपाईँको कोभिड पछाडि अब यो सरकारी अस्पतालले साँच्चै नै अब मान्छेको विश्वासै जितेको भनौँ कि अब यो सेवा सुविधाहरू पनि अब सरकारको आँखा पनि एउटा फेरि यो ठाउँमा के होइन यो अस्पताललाई पनि हेर्नुपर्छ भनेर यसलाई सङ्घीय बनाइयो। सङ्घीयको हिसाबले बजेट अहिले त्यही हिसाबले आएको छ, कामहरू चाहिँ अब होइन सेवा सुविधाहरू बढ्यो, केही उभहरू फराकिलो भएको छ। हामीले बिरामी हेर्नेहरू यसलाई बिस्तारै अब सुपर स्पेसलिटी, किनकि रिफरल हस्पिटल त अब हब हस्पिटल भए पछाडि भइ नै हाल्यो, सुपर स्पेसलिटी सेवाहरू दिन कि ताकि मिनिमम यहाँबाट रिफर होस्। अब अहिले जनशक्ति हामी कहाँ थपिँदैछन् बिस्तारै, तर अब भौतिक पूर्वाधारको सबभन्दा बढी ठुलो कमी यहाँ र जनशक्तिको कुरा गर्नु हो भने नि मैले 15-16 वर्ष यता चाहिँ ONM survey भएकै छैन र ONM survey यता भएर हामीले एउटा प्रतिवेदन दिएको छ। हालको जतिजना पपुलेसन छ र जति हामी कहाँ बिरामीको फ्लो छ, जति सर्भिसहरू हामी यहाँ दिन सक्ने हौँ, त्यस अनुसारको हामीलाई जनशक्ति चाहिन्छ भनेर हामीले पठाइसकेका छ।
यसरी बुझौँ डाक्टर साहब, र समग्रमा हामी सङ्घीय अस्पतालको रूपमा र मापदण्डमा आफै जानु पर्दाखेरि यसका चाहिँ विविध पक्षमा हामी सुधारिन जरुरी छ, आवश्यकता छ।
यसको विभिन्न पक्ष भन्नाले पहिला त जुन जनशक्तिको अहिले मैले कुरा गर्दै थिएँ नि, त्यो ONM survey भएर अब स्वास्थ्य मन्त्रालय, अब त्यहाँबाट जनशक्तिको लागि सामान्य प्रशासन र अर्थ मन्त्रालय हुँदै चाहिँ फाइल फेरि स्वास्थ्यमा आएर हामी कहाँ स्वीकृत हुने हो। त्यो चाहिँ सक्दो चाँडो हुनु पर्यो ताकि हामीसँग दक्ष जनशक्ति हामीले राखेर काम गराउन सक्नु पर्यो। सरकारले पनि धेरै विधाहरू छन् जुन मैले भन्नुपर्दा जस्तै कि यहाँ अपरेसन सबभन्दा बढी हुने ठाउँ हो यो एरियाभरिमा। तर हामीले के देखिरहेछौँ भने यहाँ हामीसँग एनेस्थेसियोलोजिस्टको कमी छ। एकजना 11 तहको एनेस्थेसियोलोजी प्रमुख कन्सल्टेन्ट हुनुहुन्छ, अर्को दुईजना सिट खाली छ, त्यहाँ मान्छे नै छैन। यसमा अब छात्रवृत्ति करारका केही डाक्टरहरू दिएर चल्छ, उहाँहरू पनि करार सकिन्छ, अर्को चाहिँ रिप्लेस हुने चाहिँ भइरहेको छैन। अर्को रेडियोलोजीको कुरा गर्ने हो भने हामी कहाँ सिटी, MRI, ultrasound, एक्सरेहरू सबै छन्, जम्मा दुईजना। त्यो पनि कस्तो भयो भने अब मेडिकल अफिसरमा जुन एमडी गरिसकेका डाक्टर साहबले राखेर हामीले काम चलाइरहेको छौँ। कन्सल्टेन्ट 11 तहको रिटायर हुनुभयो, फुलफिल भएको छैन। 9 10औँको दुईवटा सिट छ, त्यो फुलफिल भएको छैन। अब यतिको सर्भिसहरू यसरी अब यहाँ हामी कहाँ झन्झट हुन्छ, सिटीको रिपोर्टिङ चाँडो भएन, एमआरआईको चाँडै भएन, अल्ट्रासाउन्ड धेरै भएन भन्ने कुरा आइरहेको हुन्छ। तर यहाँ जनशक्तिको कन्स्ट्रेन्ट हुन्छ, जुन कुरा हाम्रो आँखैको अगाडि जुन कमी छ त्यसलाई हामीले तुरुन्त पुरा गरेर पनि गराउन नसकिने कामहरू भइरहेको छ।
यो चिज चाहिँ सङ्घीय सरकार अर्थात् स्वास्थ्य मन्त्रालयले, सङ्घीय स्वास्थ्य मन्त्रालयले यसलाई चाहिँ सिरियसली लिन जरुरी देखियो।
हो, उहाँहरूले बेला बेलामा हामी पहल पनि गरिरहेको छौँ, उहाँहरूको पनि प्रयास छ, उहाँहरूले पनि चाहेको बेलामा हामीले दिने कोसिसमा हुनुहुन्छ। जतिचोटि भन्दा हाम्रो सचिवज्यूसँग, मन्त्रीज्यूसँग उहाँहरू एकदम पोजिटिभली कुरा गर्नुभयो कि होइन निर्णयले गर्नुपर्छ, दिनुपर्छ। तर अब देशकै परिस्थिति उहाँहरूको पनि कन्स्ट्रेन्ट छ, हामीले मागे अनुसारले उहाँहरूले अब दिन सक्नु भएको छैन, तर उहाँहरूको सपोर्ट त धेरै राम्रो मैले पाइरहेको देखेको छु अहिले। त्यसै उहाँहरूको त्यही सपोर्टमा पनि केही सर्भिसेसहरू हामीले उकास्ने, अर्को स्थानीय यहाँ मेयरहरूको पनि सहयोग छ, उहाँहरूको सहयोगबाट पनि केही कुराहरू पोजिटिभली आउने चाहिने अहिले छ।
डाक्टर साहब, अलिक फरक प्रसङ्ग जोडौँ। एउटा विधागत रूपमा एमसिएच युरोलोजीमा गरेको मेडिकल चिकित्सक यो स्वास्थ्य संस्थाको व्यवस्थापन पक्षको नेतृत्व गर्दाखेरि गाह्रो साह्रो के हुँदो रहेछ?
यो व्यवस्थापन पक्षको कुरा गर्ने हो भने यो दुईवटा इन्टायरली डिफरेन्ट पार्ट हो होइन, दुईवटामा डिफ्रेन्ट किसिमको, इन्टायरली डिफ्रेन्ट, कुनै पनि टच छैन, यस्तो किसिमको जब डिस्क्रिप्सन छ दुइटैको। अब यत्रो ठुलो सङ्घीय अस्पताल र यति बेडमा चलाइरहेको यति चिकित्सकहरूको र यस्तो सञ्जालमा काम गर्दाखेरिमा जुन टाइमको सबभन्दा बढी टाइम बाउन्ड र जुन जसरी हामी दिमाग ख्याउने काम हुन्छ नि, त्यस पछाडिमा अब क्लिनिसियनको काम अलिकति धुमिल हुन्छ। क्लिनिसियनको काममा पनि त्यतिकै स्ट्रेस, बिरामीसँगको सबै डिल गर्ने कामहरू त्यो चाहिँ फरक प्रकृतिको छ। यसकारण धेरै गाह्रो छ र दुइटैमा सामञ्जस्य गर्न चाहिने गाह्रो नै पर्छ।
त्यो चाहिँ छ, त्यो लुके छुपेको कुरो होइन, त्यो ओबियस कुरा हो।
अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको लागि निरन्तर काम गर्नको लागि आफ्नो भिजन, आफ्नो सक्रियता, संस्थाको उद्देश्यलाई फुलफिल गर्नको लागि अगाडि बढ्दै गर्दाखेरि कसको कस्तो खालको सहयोग चाहिँ आवश्यक पर्दो रहेछ? त अनुभूति भएको छ कि छैन हजुरलाई?
होइन, यो अनुभूति भन्दा पनि एउटा म्यानेजरले भनौँ न, प्रशासक र म्यानेजरले चाहिँ नि यो सबै कुरामा ध्यान दिनै पर्ने हुन्छ। किनकि हाम्रो अस्पतालमा एउटा स्तरविहीन कर्मचारीदेखि लिएर प्रमुख कन्सल्टेन्टसम्मको र सपोर्टिभ जुन समाजसेवी हुन्छ या पोलिटिकल व्यक्तिहरू हुन्छ, उहाँहरू सबैको चाहिने एकदम ठुलो भनौँ न र राम्रो रूपको कोअर्डिनेसन सामञ्जस्यता यसमा चाहिन्छ र सबैको उत्तिकै हात हुन्छ। त्यस पछाडि हाम्रो यो मिडियाकर्मी भयो, हाम्रो विभिन्न स्वास्थ्यका विभिन्न पक्षहरू जस्तै भनौँ न सप्लायरदेखि लिएर त्यस पछाडि यो जति पनि हाम्रो प्रशासनिक कर्मचारी हुन्छन्, लेखाको कर्मचारी हुन्छ, त्यो सबको सामञ्जस्यता मिलाएर चल्ने, सबसँग चाहिँ एउटा राम्रो कोअर्डिनेसन गरेर चल्ने एकदम जरुरी हुन्छ। त्यसमध्ये पनि जति पनि किसिमका कर्मचारीहरू हुन्छ, जस्तै हाम्रै हायरार्कीमा कस्तो पर्छ भने विभिन्न विभागहरू हुन्छ क्लिनिकल, त्यस पछाडि त्यस विभागमध्ये वार्डको कुरा गर्छ भने विभिन्न इन्चार्जहरू, वार्डका इन्चार्ज, एचओडिजहरू, डक्टर्सहरू, उहाँहरूको ड्युटी आवर्स, उहाँहरूले काम गर्ने प्रकृति एकदम फरक छ। अपरेटिङ भयो, फिजिसियनको कुरा भयो, त्यस पछाडि नन क्लिनिकल सब्जेक्ट्सहरू जस्तै ल्याबको कुराहरू भयो। अब यिनीहरू सबै कुराहरूमा सबको योगदान त्यतिकै हुन्छ। कहीँ पनि कुनै एउटा सानो कडीमा कहीँ मिस्टेक भइरहेको छ भने तुरुन्त त्यो कुरा चाहिँ नोटिसमा आउँछ र यसलाई चाहिँ नै गर्नुपर्ने हुन्छ।
व्यवस्थापन भनेको कला पनि हो।
व्यवस्थापन भनेको एकदम ठुलो कला हो, यो कुरा सही भन्नुभयो। र व्यवस्थापकमा चाहिने जुन गुण हुन्छ त्यो फलो गर्नुपर्ने हुन्छ, एउटा नीति र नियम चाहिँ फलो गर्नुपर्ने हुन्छ व्यवस्थापकले।
हस्, धन्यवाद कुराकानीको लागि सर।
Thank you, धन्यवाद।